अलिअलि यहाँ फुटाउन थालिसकेको छ र यो बढ्दै जानु भने चाहिँ यहाँ फुटाएर चाहिँ ठुलै क्षति हुने देखिन्छ। यहाँ ठ्याक्कै बस्ती प्रवेश गर्छ यो पानी, यसरी यतापट्टि बस्ती प्रवेश गरिरहेको छ। अनि अब कहाँ खाना बनाउनुहुन्छ?
कहाँ बनाउँछ अब खाना पकाउने ठाउँै छैन, खाना कहाँ पकाउनु?
के के सामानहरू त्यो भित्र?
के दौरा सौरा के के छ सामान सबै।
यसरी यी सबै पानी यो घरभरि पानी पसिसकेको अवस्था रहेको छ। यो
कसरी लाने अब? एकजनाको निकालेपछि चारजना भाँसिहाल्छ यो पानीमा, कसरी लाने? यो धेरै पानी भएपछि।
खोलाले ठाउँ ठाउँमा यो अलिअलि काट्दै बस्तीतर्फ पस्दै गरेको छ, विराटनगरतिर प्रवेश गर्दै गरेको छ। यो खोला हो र खोलाले यो अलिअलि काट्दै त्यहाँबाट बस्तीतर्फ पानी प्रवेश गरेको छ।
यही होला।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर म विराटनगर महानगरपालिका वडा नम्बर 12 नयाँ बस्ती, यो यतापट्टि नयाँ बस्ती छ, नयाँ बस्तीको हजुर सम्पन्न बस्ती, यो सम्पन्न बस्तीको छेउबाट यतापट्टि चाहिँ यो केशलिया खोला रहेको छ।
सम्पन्न बस्ती, सम्पन्न बस्ती।
केशलिया खोलाले उग्र रूप लिइसकेको छ र यहाँ यो खोलालाई हामी यो खोलाको रूप र रूप यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। यताबाट केशलिया खोला आइरहेको छ र पानीको बहाव उच्च भएका कारणले गर्दा जति बाँध छ बाँधबाट ओभरफ्लो भएर यतिखेर पानी बस्तीतर्फ प्रवेश गरिसकेको छ। र यतापट्टि विराटनगर महानगरपालिका भन्दै त सुनसरीको बर्जु गाउँपालिकातर्फ पनि पानीको उच्च बहाव बहिरहेको छ। हामी पानीको यो अहिले केशलिया खोलाको यो दृश्य हेरिसकेपछि चाहिँ तपाईँहरूलाई सिधै अनुमान लगाउन सक्छ कति पानी छ भनेर। यो सानो धारा बहने एउटा खरे खोलाको रूपमा विकसित भएको यो केशलिया खोला यतिखेर आफ्नो उग्र रूप लिइसकेको छ। यहाँ यतिखेर पानी परिरहेको छैन। यदि यहाँ पनि पानी पर्नु भनेदेखि यसको अझै विकराल रूप देख्न सकिन्छ। तर अहिले यहाँ पानी नपरेको कारणले गर्दाखेरि चाहिँ माथितिर पानी परेको बाढी यतिखेर हामी देख्न सक्छौँ। र यहाँनिर यो ओभरफ्लो भएको पानी काहीँ काहीँ चाहिँ थोरै थोरै फुटाएको छ भनेदेखि धेरै ठाउँमा चाहिँ ओभरफ्लो भएर बस्तीतर्फ पानी प्रवेश गरेको छ र वडा नम्बर 12 तर्फ धेरै ठाउँमा चाहिँ पानीहरू प्रवेश गरिरहेको छ। हामीले त्यो जानकारी पाइरहेको छौँ। हामीसँग यतिखेर विराटनगर महानगरपालिकाका नगर निरीक्षक हुनुहुन्छ। सर, तपाईँले यहाँ आएर यतिखेर प्रत्यक्ष अवलोकन गर्नुभएको छ, कस्तो छ यहाँको दृश्य, अहिले के देख्नुभयो तपाईँले?
अब यो विराटनगरमा पानी नपरिरहँदाखेरि उत्तरी बेलतिर यता इटहरीतिर, डोबीतिर, खनारतिर परेको पानीको असर चाहिँ हामीले अहिले यहाँ देखिरहेका छौँ। यदि यो विराटनगरमै पनि त्यो डोबीतिर खनारतिर जत्रो पानी यदि पर्ने हो भने यो कुनै पनि खोलाले यहाँको पानी चाहिँ तान्न सक्ने अवस्था रहँदैन। अहिले खोला पूर्ण रूपमा भरिसकेको छ र विराटनगरतिर पनि पानी पऱ्यो भने यो पानी चाहिँ विराटनगरमै हुने र यो डुबानमा परिणत हुने अवस्थाहरू देखिन्छ भने यो विराटनगर 12मा रहेको सम्पन्न बस्ती जहाँ खोलाकै छेउमा चाहिँ 147 घरभन्दा बढी बस्ती घरहरू चाहिँ छन्। यहाँ चाहिँ खोलो सामान्यतया खोला कहीँ यस्तो चाहिँ उत्तरपट्टिबाट कतैबाट खोलो फुट्यो र त्यो बस्तीतिर आयो भने यो बस्ती चाहिँ एकदम हाई जोखिममा रहेको कारणले गर्दा यहाँको अवस्था के छ भनेर अहिले हामी चाहिँ हेर्न आइरहेको अवस्था हो। अहिले तत्काललाई पानी भए तापनि त्यति धेरै हामीले जोखिम चाहिँ देखेका छैनौँ। तर इनकेस विराटनगरमा पनि यो महानगर क्षेत्रभित्र पनि ठुलो पानी पर्ने र यो पानी उत्तरबाट आउने पानी बहाव पनि नघट्ने हो भने डेफिनेटली यो चाहिँ एकदम जोखिमै रहने हुन्छ। यसलाई तत्काल चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने अवस्थाहरू देखिन्छ।
जस्तो अहिलेको अवस्थामा त पानीको बहाव जुन अघि थियो त्योभन्दा अलिकति घटेको हामीले पनि महसुस गरिरहेको छौँ र यहाँको स्थानीयहरूले पनि भनिरहनु भएको छ। तपाईँ ठ्याक्कै उभिरहनु भएको छ, तपाईँको पछाडिपट्टि दुईवटा घर तिनवटा घर देखिरहेको छ। यतापट्टि यो यति ठुलो पानीको खोला चाहिँ प्रवेश गरिरहेको छ। अहिलेको अवस्थालाई निहाल्ने हो भनेदेखि त बस्तीमा थोरै घुँडा घुँडासम्म पानी पसिरहेको छ, बालबालिकाहरूलाई पनि देखिरहेको छौँ। यदि राति पानी पर्नु र यो पानी अझै बहाव बढ्नु भनेदेखि त्यतिखेरको अवस्थामा के हुन्छ? किनभनेदेखि उहाँहरूले निक्लेर जाने अवस्थाबाट त तपाईँले पनि हामीले पनि काहीँ पनि देखिरहेको छैनौँ। किनभनेदेखि यतापट्टि पनि पानी छ, अगाडि पनि पानी प्रवेश गरिसकेको छ र पानी अझै प्रवेश गर्नु देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ महानगर प्रहरी र प्रशासनले चाहिँ कसरी यसलाई नियन्त्रण गर्छ र कसरी उद्धार गर्छ?
अब हामीसँग भएका साधन स्रोतलाई अधिकतम प्रयोग गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरका प्रहरीहरू लगायतका सम्पूर्ण उद्धारमा खट्ने सम्पूर्ण टोलीहरूलाई हामीले चाहिँ जानकारी गराइसकेका छौँ। उहाँहरूले जानकारी पाइसक्नु भएको छ। जस्तोसुकै अब राति पनि योभन्दा ठुलो समस्या नआउला भन्न सकिँदैन। यस्तो खालको समस्या आयो भने चाहिँ हामीले विभिन्न सुरक्षाका उपायहरू अप्नाएर पनि हामीले रेस्क्यु गर्नुपर्ने हुन्छ र हामी गर्नको लागि तयारी हालतमा छौँ।
अहिले तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, त्यस्तो केही अप्ठ्यारो अहिले स्थिति पर्यो भने तुरुन्त तपाईँहरू तुरुन्त गर्ने अवस्थामा हुनुहुन्छ?
हामी एकदमै यो यहाँ चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था आयो भने चाहिँ तत्कालै हाम्रा विभिन्न स्टेक होल्डरहरूसँग समन्वय गरेर हामी रेस्क्यु गर्न तयारी हालतमा छौँ।
उहाँसँग हामीले जानकारी लिइसकेका छौँ। विराटनगर महानगरपालिकाको नगर निरीक्षक हुनुहुन्थ्यो, उहाँले पनि आएर निरीक्षण गर्नुभएको छ र त्यस्तो कुनै खतराको स्थिति आयो भनेदेखि हामी तुरुन्त उद्धारको कार्यमा खटिनका लागि तयार छौँ भनेर भन्नुभएको छ। र यहाँको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँनिर जति पनि बसोबास गरिराख्नु भएको छ उहाँहरूले चाहिँ उच्च सतर्क भएर चाहिँ बस्नुपर्ने देखिन्छ र बालबालिकाहरूलाई पनि घरभित्र सेफ ठाउँमा चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ। किनभनेदेखि यहाँबाट उहाँहरूलाई यो ल्यान्डलक कन्ट्री जस्तो ल्यान्डलक भइसक्नु भएको छ, पानीबाट सबै वाटर लक भयो भन्छ, जस्तो वाटर लक जस्तो हुनुभएको छ र सबैतिर पानीले उहाँहरू घेरिनु भएको छ र पानीको सतह अहिले कम भएको कारणले त्यति जोखिम देखिँदैन। तर जुन अवस्थामा यो खोला रहेको छ र पानी अझै पर्ने भनेदेखि चाहिँ अझै जोखिम देखिन्छ। सम्बन्धित निकायले यथाशीघ्र चासो देखाउन जरुरी छ र यो ठाउँको अवलोकन गरेर उहाँहरूलाई चाहिँ कसरी सुरक्षित स्थानमा या सुरक्षित बनाउन सकिन्छ त्यो गर्न जरुरी छ। हाम्रो विराटनगरको लागि सन्तोष बास्तोला, केशलिया। घरभित्र यसरी पानी प्रवेश गरेको छ र घरभित्र पानी प्रवेश गरिसकेपछि हामी देख्न सक्छौँ यो घर हो, घरको पेटी र पानीको सतह बढिरहेको छ र किचनमा
खाना पकाउने नै हो।
र यो खाना पकाउने किचन,
हाइट बनाउनु पर्यो यसलाई पनि। हार त गर्नु पर्यो, नगरेर हुँदैन, हेर्नु। हाइट बनाउनु पर्यो।
यो किचन हो, किचन हो।
खाना पकाउनु
खाना पकाउने
अनि अब कहाँ खाना बनाउनुहुन्छ?
कहाँ बनाउँछ अब? खाना पकाउने ठाउँै छैन, खाना कहाँ पकाउने?
के के सामानहरू त्यो भित्र?
के दौरा सौरा के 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 छ सामान सबैहरू के के छ।
यसरी यी सबै पानी, यो घरभरि पानी पसिसकेको अवस्था रहेको छ। यो केशलिया खोलाबाट ओभरफ्लो भएको पानी चाहिँ यो नयाँ बस्तीको सबै घर हुँदै प्रवेश गरेको छ। यसरी किचनमा, बाथरुममा यो बच्चाहरूलाई बाथरुम जाने अवस्था पनि देख्दिनँ म यहाँनिर पानीको कारणले गर्दाखेरि घर।
अब राति पानी आइदियो भने राति कहाँ मान्छे भाग्छ? मान्छे
अनि यो पानीको बहाव बढ्यो राति भन्दा के गर्नुहुन्छ?
के गर्नु अब त यहाँ भाग्ने ठाउँै छैन। अब यसको अब कुनै अवस्थै छैन। यहाँको मान्छे त डुब्छ मर्छ त्यतिकै।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? जसले उद्धार गर्नुपर्ने हो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू आउनु भएको छ कि छैन अहिलेसम्म?
छैन, आएको छैन, कोही आएको छैन अहिलेसम्म,
अहिलेसम्म केही आएको छैन।
केही आएको छैन।
र अनुरोध गर्न चाहन्छु म सम्बन्धित जति पनि निकाय हुनुहुन्छ, पानी पसिसकेको छ र उहाँहरूलाई चाहिँ उच्च जोखिम बढेको म देख्न सक्छु। जतिजना पनि निकायहरू हुनुहुन्छ उहाँहरूलाई यथाशीघ्र यस ठाउँको पानीको बहावलाई हेरेर चाहिँ राति पानी बढ्यो भनेदेखि उहाँहरूलाई निक्लिनको लागि एकदमै कठिन छ, किनभनेदेखि बाटै छैन अवस्था हुनसक्छ। र यस्तो पानी परेको अवस्थामा चाहिँ समस्या छ। के भन्न चाहनुहुन्छ यस्तो समस्यामा? भरे तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने कसरी जानुहुन्छ यो पानीमा? तपाईँले त हिँड्न पनि सक्नुहुन्न। उहाँको घरमा को को हुनुहुन्छ?
हाम्रो बुहारी
तपाईँको बुहारी हो। अनि उहाँलाई केही अप्ठ्यारो पऱ्यो हस्पिटल लानु पऱ्यो भने कसरी लानुहुन्छ?
पानी पानी छ, कसरी लानु? गाडी त आउँदैन यता,
त्यही त, अब उहाँलाई त अब अहिले जस्तो पानी पसिसकेको छ होइन, फेरि अझै पानी बढ्यो भन्दा झन् गाह्रो हुन्छ। अनि अहिले यस्तो अवस्थामा चाहिँ केही गाह्रो साह्रो परेर बाहिर निकाल्नु पऱ्यो भने कसरी निकाल्नुहुन्छ?
कसरी निकाल्ने? हामीहरूले थाहा छैन अब कसरी गाडी आउँदैन, कसरी हिँडेर पनि जान सक्दैन।
अब गाउँ छिमेकी मिलेर सबैलाई बाहिर लग्नुपर्छ नि जसरी भए पनि। अब घरैमा छोड्ने यस्तो मिल्दैन।
उहाँको हस्बेन्ड हुनुहुन्न?
हस्बेन्ड बाहिर छ।
बाहिर हुनुहुन्छ। र यसरी गर्भवती महिलाहरू पनि यसरी यो संवेदनशील क्षेत्रमा बसिराख्नु भएको छ। सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई यो अवस्थालाई हेरेर चाहिँ यथाशीघ्र निरीक्षण गर्न र यो हेरिदिन र बुझिदिनको लागि अनुरोध गर्दछ।
खाना पकाउन पनि अप्ठ्यारो छ। यति किचनमा पनि पानी छिरिसकेको छ। धेरै पानी आएपछि त पुरै मुस्किलै हुन्छ नि,
यहाँ घर जानेदेखि अब के गर्नु, यो डर छ।
जस्तो यहाँबाट निस्किने बाटो पनि छैन, उतापट्टि बाटोमा पनि पानी छ, यतापट्टि खोला छ।
पुरै डुबेको छ बाटो।
तपाईँहरूलाई जस्तो धेरै पानी आयो अनि पानी धेरै बहाव बढी भयो भनेदेखि चाहिँ अब बालबालिका हुनुहुन्छ, त्यस्तै गरेर वृद्ध वृद्ध हुनुहुन्छ, कसरी निकाल्नुहुन्छ, कसरी उद्धार गर्नुहुन्छ?
कसरी लाने अब? एकजनाको निकालेपछि चारजना भाँसिहाल्छ यो पानीमा, कसरी लाने यो धेरै पानी भएपछि?